दर्शकबिन, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ। हामी आज आइपुगेका छौँ घोराही बजारमा र यहाँ रहेका विभिन्न कार्यालय संस्थाहरूमा गइरहेका छौँ र उक्त कार्यालय संस्थाहरूको विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौँ। यही क्रममा अहिले हामी स्वर्गद्धारी टिप्पर यातायात प्रणालीमा छौँ र यस यातायात प्रणालीका अध्यक्ष भरतनाथ योगी सर हाम्रो माझमा हुनुहुन्छ। केही जानकारी दिनको लागि सरलाई स्वागत छ हाम्रो कार्यक्रम।
धन्यवाद। राप्ती दर्पण टिभीबाट आउनुभएकोमा उहाँलाई धन्यवाद।
सर, तपाईँ अहिले त यहाँ अध्यक्ष हुनुहुन्छ, विगतमा यातायात क्षेत्रको कुरा गर्नुपर्दा कहाँ कहाँ रहेर तपाईँले काम गर्नुभयो भनिदिनुहोस् न।
म पहिले राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसाय समिति हुँदाखेरि 4पल्ट कल्याणकारी सचिव, अनि त्यसपछि 2पल्ट उपाध्यक्ष, त्यसपछि अहिले यो गङ्गा समिति मिलाएर आइसकेपछि पनि 2पल्ट फेरि वरिष्ठ उपाध्यक्ष भएर अहिले संरक्षकको पद त्यहाँ धारण गरेको छु। र म नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घको अञ्चल संयोजकमा रहेर म यो 5 जिल्लाको संयोजक रहेको थिएँ र अहिले प्रदेश सरकार नै अब उसबाट यो संरचना नै खारेज भएकोले अहिले जिल्लामा समेटेको हुनाले मैले जिल्लाको पनि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको संयोजक नै छु।
सर, विगतदेखि नै हामीले के देखेका छौँ भने यातायात व्यवसायहरूलाई धेरै आरोपहरू प्रत्यारोपहरू लगाउने परिपाटी हाम्रो देशमा चलिरहेको छ होइन? यो किन यस्तो भइरहेछ जस्तो लाग्छ हजुरलाई?
यो त नेपाल सरकारको नाकामीले नै होला नि त। यदि नेपाल सरकारले आफ्नो पोलिसी राम्रोसँग ल्याएको भए सायद यो अवस्था हुन्थेन कि। यसलाई चिरफार गर्ने ठाउँमा लैजाने त नेपाल सरकारले नै हो।
तपाईँ अध्यक्ष हुनुहुन्छ यस प्रणालीको, यस यातायात प्रणालीले के कस्ता कामहरू गर्छ, तपाईँहरूसँग कति सङ्ख्यामा टिप्परहरू रहेका छन्, तपाईँहरूको कार्यसमिति कसरी बनेको छ, स्पष्ट पारिदिनुहोस् न।
सर्वप्रथम त अब हामीहरूको टिप्पर करिब करिब 300 देखि 350को लगभग छ। यहाँ छन त 450-500को हिसाबमा छ, तर यहाँ धेरै क्रेसरहरू पनि छ। क्रेसरहरूले आफ्नो व्यक्तिगत अनुसारले हामी कहाँ आएर इन्ट्री गरेका छैनन्। हामीलाई यति नै प्रशस्त छ, योभन्दा बढी छैन। अहिले फिलहाललाई ती 300 देखि 350को बिचमा हुनुहुन्छ।
कार्यसमितिमा कतिजना?
9 जनाको कार्य समिति।
हजुर,
यो नेपाल सरकारको जो विधि विधान अहिले नयाँ आएको छ प्रणाली, यही अनुसार चाहिँ 9 जना मात्रै छ। 9 होइन,
अब जति पनि टिप्पर व्यवसायहरू हुनुहुन्छ, टिप्पर सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँहरूले वार्षिकी कति पैसा लिने गर्नुभएको छ र उहाँहरूलाई तपाईँहरूको प्रणालीले बेला बखतमा कस्ता कस्ता सहयोगहरू गर्छ?
यो महिनावारी लिने गरेको छ। महिनाको चाहिँ 3000 रुपियाँ मात्रै, 3000 रुपियाँ लिन्छ।
हजुर,
3000मा दुर्घटना भएपछि सबै समितिले हेर्ने गर्छ। यसमा त जसले टिप्सुल काटेको छैन त्यो उसले आफै हेर्नुपर्छ। हाम्रो नैतिक समर्थन भएर सहयोग चाहिँ हुन्छ, व्यवसायीले आफै पैसा हाल्नुपर्छ। काटेको छ भनेपछि अब हामीले चाहिँ त्यो मोटरसाइकल एक्सिडेन्ट भयो भनेपछि मोटरसाइकल बिमाबाट आउने कागजपत्र क्लियर छ भने हामी बिमाबाट आउने व्यवस्था मिलाउँछ, सबै हामी पहल गर्छौँ। र घटना घटिसक्यो भनेपछि मानिस घाइते छ भनेपछि मानिसको सम्पूर्ण जिम्मेवारी चाहिँ समितिले नै हेर्छ। 1 लाख 2 लाख लागोस्, 50 लाख लागोस्, 1 करोड लागोस्, त्यो सबै समितिले भुक्तान गर्छ। त्यसको
अन्य बेला बखतमा त टिप्पर सञ्चालक अथवा टिप्पर चालकहरूलाई पनि पुलिसले पक्रेर लगेको अवस्थामा पनि तपाईँहरूको भूमिका केही रहन्छ कि रहँदैन?
भूमिका भन्नाले अब हामीले ओभरलोड गरेका छौँ, ओभर स्पिड छ, मादक पदार्थ सेवन गरेको छ भने हाम्रो कुनै भूमिका रहँदैन। नेपाल सरकारको नियमअनुसारमा सबै दायरामा आउनुपर्छ। त्यसको लागि हामीले स्वागतै गर्छौँ। हामी त्यहाँ जाने हो भने सर हामीलाई छुटाइदिनुहोस् भन्ने पक्षमा चाहिँ छैनौँ। यदि त्यस्तो भएन कुनै अन्याय परेको छ र फोन आउँछ भनेपछि त्यसमा चाहिँ हाम्रो कर्मचारी गएर कुराकानी गरेर छुटाउने सहयोग चाहिँ रहन्छ।
त्यो सहयोग चाहिँ रहन्छ। अब हामीले के सुनेका छौँ भने जति पनि टिप्परहरू चालकहरू हुनुहुन्छ सबैको लाइसेन्स छैन भन्ने कुरा सुनेका छौँ, यो साँचो हो?
यो साँचो भन्दा पनि अब तपाईँले पनि थाहा पाउनु भएको छैन, लाइसेन्सै खुलेको थाहा पाइँदैन। मेन समस्या त्यो कुरा छ। लाइसेन्स भयो भने चाहिँ पैसा बोकेर जानुपर्छ भन्ने सुनेका छौँ, तपाईँले सुन्नुभएको छ, पत्रिकाले लेखेको छ, हामीले लेखेको। अब त्यो लाइसेन्स कस बेला खुल्छ, के खुल्छ? अब एउटा जब नेपालले चाहिँ एउटा नेपाल सरकारले एउटा लाइसेन्स समेत दिलाउन सक्दैन, अहिले के के परिचय पत्र छ रात सुन्नुभयो होला, राति 12 बजे 8 बजेदेखि लाइन लाउनुपर्छ, सुत्नु छैन। अब यस्तो अवस्थामा लाइसेन्स कति पारदर्शी होला कति नहोला यो जनताले पनि सबै बुझेको कुरा, तपाईँले पनि हामीले पनि यो लाइसेन्स कति होला। अब हिजोको सम्ममा केही राम्रो ड्राइभर थियो भनेपछि तिनी विदेशमा छ भन्ने सुनिन्छ। अहिले केही धन पैसा कमाएर केही जोडेका छन् भनेपछि तिनी पनि अब छोराछोरी ठुला भयो होला, अब सम्झी बन्ने बेला भएपछि उनीहरूले गाडी चलाउँदैनन् जस्तो लाग्छ। जो मुन्द्रे सुन्द्रे यताउता त्यो कालो चस्मा लाउने, ढाका टोपी के अरे त्यो चुल्टे फुल्टे मार्ने हो भने त्यो के हो, त्यो गाँजा तरस सरस खाने हो भने घुम्ने जस्तो ड्राइभर सस्तै भेटिन्छ। अब बिचारको लागि पनि तपाईँले एउटा टिप्पर किन्नुहोस् या बस किन्नुहोस्, तपाईँले ड्राइभरै पाउनुहुन्न। ड्राइभर पाउनुहुन्न भने लाइसेन्स सहितको ड्राइभर हुन्छ। अब त्यसलाई सुधार्ने त प्रशासनको जिम्मा पनि त होला कि, सबै चिज अब व्यवसायले मात्रै कहाँ सक्छ।
तपाईँले भनिहाल्नुभयो, अब तपाईँहरूलाई आरोप अथवा गुनासाहरू के पनि गर्नुहुन्छ भने जनताहरूले धेरै जस्तो कस्ता प्रवृत्तिका मान्छेहरू तपाईँको प्रणालीतिर अथवा यातायात व्यवसाय हुनुहुन्छ भने जो अलिकता टाँटो बाटो गुन्डागर्दी गर्ने खालको, लडाइँ झगडा गर्ने खालको प्रवृत्ति भएका व्यक्ति मात्रै यस्ता यातायात प्रणालीतिर लाग्छन् भन्ने एउटा चाहिँ गुनासो आरोप पनि छ, त्यो साँचो हो?
अब साँचो भन्दा पनि अब हिजोको दिनमा टाठो बाटो त जहाँ पनि हुनै पर्ने जो हुन्छ होइन। अब त्यसमा बिना टाठो बाटो त कामै छैन। अब त्यो त आफ्नो बलबुद्धीले भ्याएर क्षमताले भ्याएको मान्छेभन्दा त त्यति छैन। अब आजको जमानामा व्यवसाय को लाटो छ र त्यसले कसरी मत दिएर त्यसरी आउला र, त्यस्तो त लाग्दैन मलाई।
विगतमा जस्तो थियो अहिले छैन भन्न खोज्नु भएको कि अथवा के हो?
विगतमा पनि थिएन, अहिले पनि थिएन। विगतमा के थियो भनेपछि अब हाम्रो बस व्यवसाय समिति थियो। अब त्यो चाहिँ अब जनतादेखि लिएर नेपाल सरकारले नै अब परालीमा लैसकेपछि त प्रतिस्पर्धा जस्तो भयो नि त अहिले। यदि हिजोसम्म त मेरो आफ्नै राप्ती समिति थियो भनेपछि अहिले त 10वटा संस्था छ नि त। तपाईँ आफ्नो इच्छाले सो इच्छाले चाहिँ जान सक्नुहुन्छ भनेपछि त्यो अवस्था अहिले छैन जस्तो लाग्छ।
यो मोनोपोली जुन थियो, मोनोपोली विगतमा त्यो छैन भन्न खोज्नु भयो।
हिजो त मोनोपोली भन्नाले अब एकाधिकार भने जस्तै गरेर नेपाल सरकारले जो अहिले चाहिँ परालीमा ल्यायो त्यो पराधिकारीमा त हामी पनि आइसक्यौँ नि अहिले। अब हामी सबै आइसकेपछि समान धारणा छ। हिजोको सिनमा
फेरि प्रणाली गराउँदा तपाईँहरूलाई आपत किन भइरहेछ? यो बेलामा तपाईँ बेला बखतमा विगतमा तपाईँहरूले आन्दोलन पनि गर्नुभयो, प्रणालीमा होइन हामी समितिमै रहन्छौँ भन्ने पनि कुरा आयो नि, किन तपाईँहरू समितिमै रहनु?
नै होइन, संविधान नेपाल सरकारले जुन ठाउँमा लग्यो हामी त्यसमा जान तयार छौँ, त्यसलाई केही समस्या छैन।
के कारणले गर्दाखेरि केही विवाद भएको थियो विगतमा यो प्रणाली र समितिमा?
हाम्रो एउटा कुरा के हो भनेपछि नियम र कानुन ल्याइसकेपछि त्यसलाई चाहिँ फलो गरेर जानुपर्छ कि नेपाल सरकारले। एउटा ठुलो चाहिँ नेपाल सरकारले गल्ती गरेको काम के हो भने जस्तै तपाईँले पराली आइसकेपछि आज तपाईँले के गर्नुभएको छ भने त्यो हाम्रो एउटा चाहिँ तपाईँले भनेको जस्तो क्लियर कुरा के हो भने ल तपाईँलाई नै भनौँ न, तपाईँले चाहिँ एउटा चाहिँ पराली खोल्नुभयो, पराली खोल्नुभयो भने चाहिँ नेपाल सरकारले ल्याएको मापदण्ड अनुसार नयाँ गाडी ल्याइदिनु पऱ्यो भन्ने कुरा हो कि। त्यो नयाँ गाडी ल्याइदिन्छ भनेपछि त त्यो परालीमा आयो त। अब त्यो वीरगन्जतिर अन्तत 4 वर्ष 5 वर्ष फालेका गाडी त तपाईँको चाहिँ 20 लाख 30 लाखका गाडी 4-5 लाख 8 लाखमा 12 लाखमा ल्याइकन यहाँ पराली खोलेपछि त्यो क्यापिटल त हामीसित नै छ त गाडी, त त्यो समय त्यो किन चाहियो त? भनेको मतलब पुरानो गाडी नभएर एक नयाँ गाडी चाहिँ चलाओस् भन्ने कुरा। हाम्रो हेर्नुहोस् अहिले सायद मेरो विचारले 686वटा मसँग बस छ, 686वटा बस चाहिँ हामीहरूको के भइरहेको छ अहिले भनेपछि हाम्रो चाहिँ घट्दै जान्छ कि हाम्रो बढ्दै बढ्दैन। हाम्रो किन बढ्दैन भने पुराना गाडीलाई हामीले प्रत्येक वर्ष चाहिँ कटाएर फाल्ने गरेको छ कि त्यसलाई के भन्छ त्यो कबाडलाई चाहिँ 2 लाख रुपियाँ 2 लाख समितिले दिएर पनि अब त्यसलाई चाहिँ नीति नलिएर पनि हामीले आह्वान के गरेको छौँ नयाँ गाडी ल्याएर आउनुहोस् भनेको छौँ कि हामीले पुराना गाडी चाहिँ राख्दैनौँ। भनेको मतलब के त्यो सबै परालीले चाहिँ नयाँ गाडी ल्याइदिन्छ भनेपछि मतलब अब हामीले चाहिँ धारणा अनुसार चाहिँ पुरानो समिति भए पनि हामीले चाहिँ नयाँ ल्याउनुपर्छ भने सोच्न जाने, अनि अरूले चाहिँ पुरानो ल्याइदियो भने हामी नयाँ सोचेर गएको भने के भन्छ। नेपाल सरकारले त्यतिलाई चाहिँ काम गर्न सकेन कि जस्तो लाग्छ।
नेपाल सरकारले अहिले के पनि एउटा नियम बनाइरहेको अवस्था अथवा लागू गरिरहेको अवस्था, अब कसैले त्यसलाई मान्नु भएको छ, कसैले मान्नु भएको छैन। 20 वर्षभन्दा धेरै गाडीहरू चलाउन नपाइने भन्ने कुराहरू पनि छ नि, त्यो भइरहेछ, त्यो कार्यान्वयनमा आइरहेछ कि छैन तपाईँहरूको टिप्परमा?
टिप्पर त 20 वर्षै भएको छैन आएको, हाम्रै समिति खुलेको 10-12 वर्ष हो यो। सायद टिप्पर पनि धेरै छैन, बनेपा साइडमा सायद एउटा टिप्परको समिति छ, एउटा त्यो नारायणी पश्चिमतिर मात्र त्यसले बस टिप्पर ट्र्याक्टर सबै लोड गरेको छ। अनि के अरे गरेको छ।
यो ठिक हो कि होइन जस्तो लाग्छ हजुर?
यो चाहिँ एउटा मैले यहाँ गराएको छु यति मात्रै हो, समिति नै छैन।
नै यो ठिक हो कि होइन? 20 वर्षसम्म नै गाडीहरू रहनुपर्छ, त्यसपछि
नै त्यो 20 वर्षमा जान हुँदैन भन्नेमा त तपाईँ पनि म पनि सबै छौँ कि, तर यहाँ नीति र नियमको कुरा आउँछ कि 20 वर्षमा त्यो गाडीले कमाउन सक्छ कि सक्दैन। कमाउन सक्दैन भनेपछि त्यसलाई चाहिँ कति वर्षमा त्यसलाई चाहिँ डेस गरेर फाल्न सकिन्छ। त फाल्दासम्म नेपाल सरकारले कति भाडा गराउने र कति तय गर्ने, यतिसम्म कमाउन सक्छ भने समाचार त ल्याइदिनु पऱ्यो नि त। त्यति भएपछि 20 वर्ष कि 10 वर्षमा फालिदिए पनि त हुन्छ नि।
दाङ जिल्ला लगायत नेपालका धेरै जस्ता बाटाहरू बिग्रिनुको कारण भनेको टिप्परमा बढी ओभरलोड भएर भन्ने गुनासो पनि आरोपहरू पनि आउँछन्, के साँचो हो सर?
अब यता कता शान्ति न धेरै थोरै त भइहाल्छ। इन्डियाको पनि ट्रकहरू त आएकै हुन्छ नि, ओभरलोड भएर 10 चक्का 18 चक्का होइन 22 चक्कामा चाहिँ आएको ओभरै लोड हुन्छ र पनि त त्यो चाहिँ कुनै पुलिसहरूले पकड्या ओर्या त त्यस्तो देखिन्न। अब हामीले पनि तिनी पक्र्न पर्दैन। कलकत्ता बन्दरका कति टाढा टाढाबाट प्याकिङ भएर आएको छ, त्यहाँ खोलेर ओरेर तौलेर हामी त्यो विवाद त गराउन चाहन्छौँ। तर के भने ओभरलोड चाहिँ बोक्नुहुन्न भन्ने कुरा हामीले त बुझेका छौँ त। भने त्यसको दायित्व बोकेको त प्रमुख को हो त? प्रशासनले त त्यो कुरा त निभाउनु पऱ्यो नि। मैले अघि नै भने नि त, यदि हाम्रो गाडी पक्रेर लग्छ ओभरलोड छ भने म छुटाउने छैन, हामीले के को लागि छुटाउने? तर बाटोघाटो बिग्रियो भनिरहनु भएको छ नि, सकभर चाहिँ टिप्पर यो चल्ने बाटो चाहिँ पक्की बनाउनै हुँदैन। पक्की बनाइसके त्यो लोडलाई धान्न सक्ने खालको हुनु पऱ्यो सर। अब त्यो कतिको बाटो हुनुपर्छ, कति गिट्टी तारकुल होइन, त्यही मेटेरियल लाग्छ। अब त्यो छैन। जस्तै यहाँ होलेरीमा सडकै छैन कि, पुरा नाम निशानी छैन। अब त्यहाँ एउटा समस्या छ। यहाँ भर्खरै बनि पनि सक्यो, ध्वस्तै भयो। हुन त त्यो
दुर्घटना पनि धेरै भइरहेछन्, टिप्परले नै दुर्घटनाहरू निम्ताइरहेछ भन्ने कुरा पनि छ। कता कता धेरै विगतमा पनि आएको कुरा तपाईँलाई थाहा छ होइन?
आएको छ हाम्रो गाडी।
टिप्परकै कारणले हो अथवा अन्य कारण पनि हुन सक्छन्, कस्तो लाग्छ?
अन्य केही कारण भए पनि त खै मलाई त्यति थाहा छैन। ओभरलोड भएको भए कानुन दायरामा त प्रशासनले ल्याउनुपर्छ
तर दुर्घटनाको कुरा गर्नुपर्दा विशेष कसको कारणले हुन्छ जस्तो लाग्छ हजुरलाई? टिप्परकै कारणले, टिप्परले यसलाई तपाईँको
होइन, त्यसमा त धेरै कारण हुन्छ होला। अब त्यो बाटोघाटोदेखि लिएर हरेक कुरा होला नि त। अहिले पनि तपाईँ चाहिँ यहाँ अहिले तपाईँको गाडी देखेँ, यही गाडी लिएर अहिले तपाईँ यहाँ त त्यो माथि भ्यू टावर छ, त्यहाँसम्म तपाईँ अहिले जानै सक्नुहुन्न कि यो गाडी बनेको र 3 महिनादेखि 6 महिना भइसकेको छैन, त बाटो त केही छैन, ध्वस्तै छ भने अहिले हाम्रो टिप्पर। तर के भनेपछि बाटोले मागेको चित्त हुनु पऱ्यो त। त्यति मेटेरियल नराखेर अब नेपाल सरकारले खोल्या छ तपाईँको के अरे गोगलीको छेउमा घोराही सिमेन्ट खोलेको छ। अब घोराही सिमेन्ट त्यसको पनि एउटा मापदण्ड त होला त। एउटा क्रेसर खोल्ने बेला नि यति किलोमिटर टाढा होला, या चाहिँ यो पेट्रोल पम्प खोल्ने बेला यति किलोमिटरदेखि टाढा, यो बजारदेखि यस्तो यस्तो एउटा चारकुल्ला होइन बनाएको, त्यस्तै मापदण्ड। अब स्कुलदेखि लिएर त्यो बजारको सँग सटेर चाहिँ बजारमा चाहिँ खोलेको छ। अनि त्यसको वातावरण प्रदूषण त होला त, त्यसको पनि एउटा मापदण्ड त हुनुपर्ने हो त, किन छैन त? नेपाल सरकारले नि नीति नल्याइदिएपछि अहिले आएर त्यो त्यहाँको वरिपरिको जनताले त्यहाँको चाहिँ सिमेन्ट फ्याक्ट्री ढुङ्गा हानेर सम्भव छ त अहिले? सधैँभरि त्यहाँ वातावरण प्रदूषण हुँदैन।
क्रसर बालुवा,
यदि वातावरण प्रदूषण हुन्छ भने नेपाल सरकारले किन त्यो ल्याएर त्यहाँ बजारमा राख्यो त? त्यो नराख्नु पर्थ्यो त। जनताको मात्रै नेपाल सरकारकै कति गल्ती छ। तपाईँको यो दुधराज भन्ने ठाउँ देख्नुभयो होला, त्यसको अगाडि त्यो रोडैबाट अगाडि स्कुल छैन। अनि त्यहाँ त्यो नेपाल सरकारले के हेरेको थियो त्यस बेला त थाहा थिएन कि त्यहाँ नीति नियम त्यस बेला थिएन कि। अनि स्कुलको अगाडि फ्याक्ट्री खोल्नु हुँदैन भने थाहा पाउनु पऱ्यो नि त। अनि टिप्परले चाहिँ बदमासी गरेको देखिन्छ, अनि नेपाल सरकारले गरेको नदेखिनु कारण के हो? यो त अलिकति जनताले पनि त कुरा उठाउनु पर्ने हो।
योगी सर यो भनिदिनु न, क्रसर बालुवा उद्योगहरू सिमेन्ट उद्योगहरूसँग तपाईँहरूको सम्बन्ध के कुरामा रहन्छ?
हाम्रो त कुनै कुरामा पनि रहँदैन। हामीलाई पैसा दिएको तमासा दिएको, पैसा दिएपछि हामीले बोक्ने हो, पैसा छैन भने सम्बन्ध राखेर के गर्ने? सम्बन्धै छैन, पैसै छैन, हामीलाई पैसा त भाडा दिएन भने सम्बन्ध हुँदैन। भाडा दिन्छ भने हामी त ढुवानी कर्ता पनि जसले दिए पनि हामी चाहिँ भाडा बोक्नु पर्ने हुन्छ।
तपाईँले भन्नुभयो नि फेरि सिमेन्टहरू विभिन्न बालुवा क्रसरहरूमा पनि उनीहरूको आफ्नै टिप्पर छन्, तिनीहरूमा हामीमा दर्ता भएका छैनन् भनेर दर्ता हुनुपर्ने हो कि होइन, अथवा तपाईँहरूमा आबद्ध हुनु
दर्ता हुने भन्नाले अब हाम्रो चाहिँ अब त्यो बाहिरको अन्य लाइनमा हामी जाँदैन, हाम्रो चाहिँ चुनढुङ्गा मात्रै बोक्ने हो क्या। जस्तै अहिले चुनढुङ्गा भने सिधै त्यहाँ माथि पहाडमा चाहिँ ढुङ्गा चाहिँ खन्छ, त्यो खनेर ल्याएर सिधै गर्छ, मेरो सबै गाडी त्यही जान्छ। खाली भएको बेलामा जसको चाहिँ के भन्छ त्यो सम्पर्क छ त्यसले चाहिँ एक दुई जस्तो यहाँबाट चाहिँ सोनापुर के भन्छ सम्राट सिमेन्टमा चाहिँ जानु पऱ्यो भनेपछि 10वटा गाडीमध्ये 4जनाको त कन्ट्याक्ट हुन्छ नि, त्यो 4जना चाहिँ त्यो यहाँबाट सिधै जान्छ भनेपछि उताबाट आउने बेलामा चाहिँ त्यही देउखुरीबाट चाहिँ बाल्लो बोकेर 2000 पनि कम बाल्लो बोक्छ कि, यदि कन्ट्याक्ट छ भने उनीहरूले ल्याउँछ, नत्र मेरो जति पनि टिप्पर छ चुनढुङ्गा मात्रै बोक्छ। मेरो चाहिँ क्रेसरमा जाने हो भने राति दिउँसो बाल्लो बोक्ने हो भने ओसारी गर्दैन, मेरो गर्दैन।
त्यो गर्दैन। तपाईँहरूको समस्या खास के हो त? के कुरा सहज गराइदिए सम्बन्धित निकायले राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
सहज भन्नाले के हो भने हामीलाई चाहिँ नियम र कानुनले बाँधेको ठाउँमा हामी बाँधिने तयार छौँ, बाँधिनै पर्छ, नबाँधेर हुँदैन, छाडा छोडेर त कसैलाई पनि थाहा हुँदैन। हामी नियम र कानुनसित बाँधिँदा बाँधिँदा पनि हामीहरूले चाहिँ अहिले ढुङ्गा बोक्न पाइराखेका छैनौँ कि।
ढुवानी पनि सकेको छैन। जनताले धुलो उड्यो भनेर रोकेको छ। जनताले वास्तवमा धुलो पनि उड्छ कि। अब हामी एकैछिन त्यहाँ मिटिङमा जानु पऱ्यो भने गाडीबाट झर्ने बेला त खुट्टा राख्ने बेला कहाँनिर राख भन्ने स्थिति छ भनेपछि त त्यहाँको जनता त कस्तो छ भनेपछि तपाईँको झ्यालमा पनि ढोकामा पनि तिउन तरकारीमा त्यो पानी कहाँ खान्छन् के खान्छन् त हाम्रो भनेको त त्यो दुःख त छ। दुःख छ भनेपछि नेपाल सरकारले हामीलाई कुन एरियामा लगेर कसरी राख्छ त? अब दुःख छ भनेर हामी पनि त मर्न सक्दैनौँ। भनेपछि तिनलाई पनि त्यो जनतालाई पनि संरक्षण गरेर के गर्दा राम्रो छ त्यो गरेर हाम्रो गाडी चलाइदियोस् भन्ने मात्रै हो,
त्यही हो नि हो।
त्यही नै हो, अरू के भन्न सकिन्छ त?
यसरी हामीलाई छोटो मिठो
जनतालाई दुःख दिएर मारेर सारा दुनियाँ बर्बादी गरेर चलाओस् भने त भन्न सक्दैनौँ हामी। भने पनि त त्यो चलाउनु दिने कुरा पनि त हुँदैन। भने त्यो कुन कुन क्याटेगोरीमा पर्छ त्यो जनतालाई पनि त्यसै गरेर मिलाएर हामीलाई पनि मिलाएर हाम्रो व्यवसाय चलाइदियोस् भन्ने मात्रै हो।
त्यही भन्न चाहनुहुन्छ। यसरी हामीलाई समय दिनुभयो, यसरी जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
हजुरलाई पनि धन्यवाद।